आज हामी यस्तो प्रकारको वस्तु हेर्नुहोस् है, प्रिज्म र यस्तो प्रकारको वस्तु पिरामिड। प्रिज्मको बारेमा हामीले छलफल गरिसकेका छौँ र पिरामिड भन्नाले कुनै पनि बहुभुज आधार भई त्यसको एउटा शीर्षबिन्दु भएको ठोस वस्तुलाई हामीले के भन्छौँ? पिरामिड भन्छौँ। यसरी यो एउटा बिन्दुमा गएर टुङ्गेको हुन्छ यो पिरामिड र यो प्रिज्म। यो दुईटाको बीचको सम्बन्ध के छ त भनेर हामी हेर्दैछौँ। त्यसको लागि सबभन्दा पहिला यो हेर्नुहोस्, मसँग एउटा घनाकार वस्तु छ। यो घन हेर्नुहोस् है, लम्बाइ चौडाइ उचाइ बराबर भएको घन छ, जो चाहिँ हेर्नुहोस् यसरी खोलेर हेऱ्यो भने तीनवटा पिरामिड मिलेर बनेको छ। यो पिरामिडहरूको आधार हेर्नुहोस् है, यो पिरामिडको आधार, यो पिरामिडको आधार, यो सबै आधारहरू बराबर छन्, जुन चाहिँ यो घनकै आधारसँग बराबर छ। एउटै बराबर आधार भएको र उचाइ पनि यो पिरामिडको उचाइ, यो उचाइ जुन सबै पिरामिडको उचाइ बराबर छ, त्यो उचाइ भन्नुको मतलब यो घनकै उचाइसँग बराबर छ। भने एउटै उचाइ र बराबर आधार र बराबर उचाइ भएका तीनवटा पिरामिड मिलेर एउटा के बनेको छ? घन अर्थात् प्रिज्म बनेको छ। यसरी हेर्दा यो घन र पिरामिडको आयतनलाई हामीले कसरी हेर्न सक्यौँ भन्दा हेर्नुहोस् है, तीनवटा चाहिँ के छन् यहाँ? पिरामिड छन्। तीन पिरामिड, तीन पिरामिडको आयतन बराबर तीनटा पिरामिडबाट एउटा के बनेको छ? घन बनेको छ। घनको आयतन देखियो। अर्थात् घनको आयतन भनेको त, घन भनेको त एक प्रकारको प्रिज्म हो, अर्थात् आधारको क्षेत्रफल इन्टु उचाइ। घनको आयतन भनेको के हो त? आधारको क्षेत्रफल इन्टु उचाइ। अर्थात् आधारको क्षेत्रफललाई हामीले ए भन्यौँ भने इन्टु उचाइलाई एच भनौँ, र पिरामिड र प्रिज्म दुवैको आधारको क्षेत्रफल बराबर र उचाइ पनि बराबर भएकोले ए र एच दुवैको लागि एउटै भयो। अब तीनवटा पिरामिडको आयतन बराबर ए इन्टु एच हो भने एउटा पिरामिडको आयतन कति हुनुभयो त? ऐहिक नियमको प्रयोग गरौँ। पिरामिडको आयतन मात्रै, अर्थात् एउटा पिरामिडको आयतन भनेको यो तीनले यहाँ भाग गर्नु गयो भनेको ए इन्टु एचलाई तीनले भाग गर्दा एक का मुनि 3 ए इन्टु एच पिरामिडको आयतनको यो के भयो त? हाम्रो फर्मुला नै भयो। प्रिज्मको आयतन ए इन्टु एच भए जस्तै पिरामिडको आयतन 1/3 ए इन्टु एच, तीनवटा पिरामिड मिलेर एउटा प्रिज्म बन्दो रहेछ। यसैलाई पुष्टि गर्नको लागि अर्को उदाहरण हेरौँ। हेर्नुहोस्, मसँग अर्को एउटा घन छ यहाँ। यो घन पनि त्यस्तै पिरामिडहरू मिलेर बनेको छ। यसलाई हामीले खोलेर हेरौँ, यसरी खोलेर हेरौँ। हेर्नुहोस्, यहाँ पिरामिडहरू छन्। कतिवटा छन्? 1 2 3 4 5 6, छवटा पिरामिड मिलेर एउटा घन बनेको छ, अर्थात् एउटा प्रिज्म बनेको छ। तर यहाँनिर एउटा के फरक छ भने यिनीहरूको आधार त एउटै छ। यो पिरामिडको आधार भन्नु र यो पुरै घनको आधार भन्नु त एउटै हो। हेर्नुहोस् है, एउटै आधार छ, तर उचाइ चाहिँ यहाँ फरक छ है। उचाइ कस्तो छ भने यसलाई फेरि यसरी हेरौँ, यसरी हेरौँ, हेर्नुहोस् है, यहाँ आएर बसेको छ। यो पिरामिडको उचाइलाई हामीले यदि याच मान्ने हो भने यिनी सबै पिरामिडका उचाइहरू बराबर छन्, छवटै पिरामिडका उचाइ। एउटा पिरामिडको उचाइलाई याच मान्ने हो भने यहाँनिर यसरी यहाँ आएर यो फेरि माथिबाट बसेको छ, हेर्नुहोस् है, यसरी हेरौँ, यी दुईटा पिरामिड मिलेर एउटा पिरामिड यताबाट आयो, एउटा पिरामिड यताबाट आयो, दुईटा पिरामिडको उचाइ मिलाउँदा बल्ल एउटा घनको उचाइ बन्न गएको छ। यी घनको उचाइ त भित्र हेरेको त एउटा पिरामिड अर्को पिरामिड, दुईटा पिरामिड मिलेर एउटा घन बनेको छ। भनेको मतलब एउटा पिरामिडको उचाइलाई याच भन्ने हो भने यो पुरै घनको उचाइलाई के भन्नुपर्ने भयो? टु याच भन्नु पर्यो, किनभने दुईटा पिरामिडको उचाइसँग यो मिल्न गएको छ। ल, आधार त एउटै छ, फेरि आधार ए भन्यो भने पिरामिडको आधार पनि ए, यो घनको आधार पनि ए। यसरी हेर्दा यो छवटा मिलेर बनेको कसरी बन्यो त? फेरि त्यसैलाई अघिसँग तुलना गरेर हेरौँ कसरी बन्यो त भन्दा यहाँ छवटा पिरामिड छन्, हेर्नुहोस् है, छवटा पिरामिड, छ पिरामिडको आयतन बराबर यहाँ पनि घनकै आयतन त भएको छ, एउटा घनको आयतन अर्थात् घनको आयतन भनेको आधारको क्षेत्रफल इन्टु उचाइ नै हो। त्यो हामीले अघि नै कुरा गरिसक्यौँ। आधारको क्षेत्रफललाई ए भनौँ, ए को ए भइहाल्यो, जो चाहिँ पिरामिडको आधारसँग पनि मिल्यो, इन्टु उचाइ, घनको उचाइ। घनको उचाइ त के भयो त भन्दाखेरि पिरामिडको उचाइलाई याच मान्ने हो भने त घनको उचाइ के हुन जान्छ? यहाँनिर हामीले अघि देखाएको टु याच छ, डबल पिरामिड मिलेर एउटा घनको उचाइ बनाएको छ भनेपछि घनको उचाइ कति भएछ यहाँ टु याच भएको छ, जहाँ याच भनेको पिरामिडको उचाइलाई मानेको छौँ हामीले है। अब त्यस्तै गरेर यो छलाई यता ल्याउँ, पिरामिडको आयतन कति हुने भयो त भन्दा यो ए इन्टु टु एच छ, यो छले चाहिँ यहाँको भाग गर्नु पर्यो, अर्थात् के भयो त दुईले छलाई भाग, यसरी दुईले छलाई दुई तिन छ काट्यो होइन, ए इन्टु एच माथि बच्यो, तल 3 बच्यो, माथि एक अपन 3 हुने भयो, तल 3 हुने भयो, अनि ए इन्टु एच नै हुने भयो। यसरी तिनवटाबाट बनेकोबाट हेर्दा पनि one by three into H देखियो पिरामिडको आयतन। छवटा पिरामिडबाट बनेको यो घन हेर्दा पनि आखिरीमा फेरि त्यसको उचाइ डबल भयो हुनाले लास्टमा एक कामुनी 3 ए इन्टु एच नै भयो। यसरी हामी एउटा के निष्कर्षमा पुग्यौँ भन्दा हेर्नुहोस् है, यो पिरामिडको आयतन one by three A into H, यो प्रिज्म उही आधार र उही उचाइ भएको प्रिज्म र पिरामिडको बिचको सम्बन्ध के हुँदो रहेछ भन्दा प्रिज्मको एक तिहाई पिरामिड हुँदो रहेछ, अर्थात् पिरामिडको 3 गुणा प्रिज्म हुँदो रहेछ। तिनवटा पिरामिड मिल्यो भने त्यही आधार र त्यही उचाइ भएका एउटा प्रिज्म बन्दा रहेछन् भन्ने कुरा लगायौँ। र फेरि सम्झनाको लागि प्रिज्मको आयतन ए इन्टु एच थियो, पिरामिडको आयतन one by three A into H, 3ले भाग गर्नु पर्यो, बस त्यति मात्रै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला च्यानललाई भन्न चाहन्छु। धन्यवाद।